ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। कस्तो मानिसले ज्ञान प्राप्त गर्छ? जीवनमा ज्ञान भनेको मार्ग, सत्मार्ग हो। जब त्यो सत्मार्गको ज्ञान हामीलाई हुँदैन त्यतिखेर हाम्रो जीवन अन्यलमा हुन्छ। विचार गरौँ, कुनै ठाउँमा कुनै गन्तव्यमा हामी पुग्नु छ, यहाँबाट हिँड्नको लागि हामी यात्रा प्रारम्भ गरेका छौँ, तर बाटो थाहा छैन, बाटोको बारेमा, मार्गको बारेमा ज्ञान छैन। त्यो बेलामा हाम्रो जीवन त्यति बेला हामी एकदम अन्यलमा परेका हुन्छौँ। त्यस्तै ज्ञान बिना पनि हाम्रो जीवन यो अन्यलमा घुमिरहन्छ र जीवनको वास्तविक लक्ष्यलाई नै नबुझिकन आखिर हाम्रो यो जीवन सकिन्छ। मानव जीवनको सबैभन्दा ठुलो महत्त्व छ। महत्त्व त्यति बेला हुन्छ जब महत्त्वलाई बुझिन्छ। त्यसो भएर ज्ञान भनेको जीवनमा अपरिहार्य महत्त्वपूर्ण चिज हो र ज्ञान प्राप्त गर्ने विभिन्न तरिकाहरू छन्। सबैले सही ज्ञान किन प्राप्त गर्दैनन्? आखिर आफ्नो जीवनलाई सरल र सहज बनाउने चाहना त सबैलाई हुन्छ। जति यो चराचर जगतमा प्राणीहरू छन् ती सबै प्राणीहरूले सुख खोजेका छन्, जीवनबाट आनन्द खोजेका छन् र सन्तुष्टि खोजेका छन्। र त्यो प्राप्त गर्नको लागि आफ्ना कर्महरूको सम्पूर्ण चिजको ज्ञान हुनु आवश्यक छ। सबैले त्यो ज्ञान किन प्राप्त गर्दैनन्? सबैको जीवन, सबैको लक्ष्य किन पुरा हुँदैन? यहाँ बडो गम्भीर प्रश्न पनि छ। त्यसो भएर यो कुरालाई हामीले गम्भीरतापूर्वक चिन्तन गर्नुपर्दछ र त्यो ज्ञान प्राप्त गर्नको लागि पहिला हामी योग्य बन्नुपर्दछ। कस्तो पात्र भयो भने ऊ ज्ञान प्राप्तिको लागि योग्य हुन्छ। ज्ञान प्राप्त गरिसकेपछि हाम्रो मनमा भएका संशय शङ्काहरूबाट निवृत्ति हुन्छ। हामीले स्पष्ट रूपमा आफ्नो मार्ग, आफ्नो अगाडिको बाटो देखिराखेका हुन्छौँ र जब सही मार्गको ज्ञान पूर्ण रूपमा छ भने सजिलै गन्तव्यमा पुगिन्छ। त्यसो भएर भगवान श्रीकृष्णले पनि भन्नुभयो, श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः ज्ञानम लब्ध्वा परां शान्तिम अचिरेणाधिगच्छति। श्रद्धावान तत्परः संयतेन्द्रियः। ज्ञान प्राप्त गर्नका लागि यहाँ तीनवटा विशेषणको प्रयोग भएको छ। यी तीनवटा चिज भयो भने ज्ञान प्राप्त हुन्छ। एउटा श्रद्धावान, त्यो ज्ञानप्रति आफ्नो कर्मप्रति पूर्ण रूपमा आस्था र श्रद्धा हुनुपर्छ। श्रद्धापूर्वक गरिएका सम्पूर्ण कर्म सफल हुन्छन् भने श्रद्धाविहीन तरिकाले गरेका कुनै पनि काम सफल हुँदैनन्। हामीले भगवानको उपासना गर्दाखेरि अथवा अतिथिको सेवा गर्दाखेरि, जुनसुकै कर्म गर्दाखेरि पनि जब हामीले पूर्ण रूपमा श्रद्धापूर्वक गर्दछौँ भने त्यो हाम्रो कर्मबाट उनीहरूले सन्तुष्टि प्राप्त गरेका हुन्छन्, उनीहरू प्रसन्न हुन्छन्। र जब हामीले अरूलाई प्रसन्न बनाउँछौँ आफ्नो व्यवहारबाट, आफ्नो कर्मबाट, त्यति बेला मात्र अरू प्रसन्न भएपछि बल्ल आफूमा प्रसन्नता छाउँछ। सबैभन्दा ठुलो सन्तुष्टि र त्यो खुसी कति बेला प्राप्त हुन्छ भने जब अरूलाई खुसी बनाइसकेपछि त्यो अरूले पनि आफूप्रति त्यस्तै व्यवहार गरिदिन्छ अनि त्यति बेला आफ्नो कार्यमा सफलता प्राप्त गरेको अनुभूति हुन्छ। त्यसो भएर ज्ञान प्राप्त गर्नका लागि श्रद्धावान हुनुपर्छ। दोस्रो नम्बरमा तत्परः। तत्पर भइएन भने पनि ज्ञान प्राप्त हुँदैन। तल्लीनता हुनुपर्छ। सुन्न त सधैँभरि कथाहरू, पुराणहरू, शास्त्रहरू श्रवण गरिरहेकै छ, तर एकाग्र भावनाले तल्लीन भएर तिनलाई सुनिएको छैन भने ती हाम्रो व्यवहारसँग जोडिँदैनन्। र शास्त्र श्रवणको पनि चरणहरू छन्। हामीले सुनिसकेपछि श्रवण, मनन र निदिध्यासन यी तीनवटा चिजहरू अनिवार्य हुन्छन्। होइन भने एउटा कानले श्रवण गर्यौँ, अर्को कानबाट त्यो हामीले सुनेको कुरा गइसक्यो भने हाम्रो जीवन र व्यवहारसँग त्यो कुरा जोडिएन भने त्यसको कुनै पनि अर्थ छैन। हामीले शास्त्रका यति कुराहरू सुन्ने किन? आफ्नो जीवन र व्यवहारलाई सहज बनाउन। कतिखेर जीवन र व्यवहार सहज हुन्छ? जब ती सुनेका कुरालाई हामीले आफ्नो व्यवहारसँग जोड्छौँ, व्यवहारमा लागू गर्छौँ। त्यसो भएर श्रवण गर्ने, श्रवण भनेको सुन्ने, ध्यानपूर्वक सुन्ने, सुनिसकेपछि मनन, सुनेको कुरालाई चिन्तन गर्ने, यो कस्तो चिज हो, मैले यसलाई कसरी व्यवहारमा प्रयोग गर्नुपर्दछ, यो के अर्थमा ठिक हो, के अर्थमा ठिक होइन भन्ने कुरा चिन्तन गर्ने र निदिध्यासन गरिसकेपछि वेदान्तमा यो कुरा बताइएको छ। वेदान्तको प्रवचन सुनियो, शास्त्रीय प्रवचनहरू श्रवण गर्यो, तर ती कुरा श्रवण गरेका कुराहरूको मनन छैन, निदिध्यासन छैन भने तिनको अर्थ छैन। र अर्को 3 नम्बरमा संयतेन्द्रिय, ज्ञान प्राप्त गर्नका लागि इन्द्रियहरूलाई संयमित बनाउनु पर्दछ। इन्द्रियहरूको काम भनेको इन्द्रियहरू प्रायः गरेर विषय भोगमा तल्लीन भएका हुन्छन् र इन्द्रियहरूलाई विषय भोगतिर उन्मुख नगराएर ज्ञानतर्फ उन्मुख गराउनुपर्छ र ती इन्द्रियहरूलाई नियमित नियन्त्रण गर्न सक्यौँ भने तिनीहरू ज्ञानतर्फ उन्मुख हुन्छन्। होइन भने यी इन्द्रियहरू एकदमै सजिला पनि छन्, एकदमै अप्ठ्यारा पनि छन्। हामीलाई सुखको अनुभूति पनि इन्द्रियले नै गराउँछन्, एकदमै दुःखको अनुभूति पनि इन्द्रियले नै गराउँछन्। त्यसो भएर शत्रु पनि इन्द्रिय हुन्, मित्र पनि इन्द्रिय हुन्। तिनलाई जब हामीले विषय भोगमा लगाउँछौँ तिनै हाम्रा शत्रु हुन्छन्।
जब विषय मुखबाट निवृत्त गरेर सही मार्गमा लगाउँछौँ, इन्द्रियलाई आफ्नो वशमा राख्छौँ, त्यति बेला तिनै मित्र हुन्छन्। र श्रद्धा, तत्परता र इन्द्रियहरूलाई नियन्त्रण, यी तीनवटा चिज भयो भने ज्ञान प्राप्त हुन्छ। ज्ञानम लब्ध्वा पराम शान्तिम। र त्यसरी ज्ञान प्राप्त गरिसकेपछि अचिरेणाधिगच्छति, तत्कालै उसले परम शान्ति प्राप्त गर्दछ, परम गति प्राप्त गर्दछ। यो प्रक्रियाद्वारा यस्ता सत्पात्रहरूले मात्र ज्ञान प्राप्त गर्छन् र त्यो ज्ञानबाट नै वास्तविक सुख र शान्तिको अनुभूति हुन्छ। त्यसको लागि हामीले ज्ञान प्राप्तिमा हाम्रो मनलाई लगाउनुपर्छ, अभ्यास गरिरहनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः।